नमस्कार, सिम्पानी खबरमा स्वागत छ। खबरसँगै उपस्थित भएको छु म दिवसराज पौडेल। अब लागौँ आजका खबरहरूतर्फ। साताको पहिलो दिन आइतबार र सोमबार उच्च अङ्कले घटेको सेयर कारोबार मापक नेप्से परिसूचक मङ्गलबार पनि घटेको छ। मङ्गलबार नेप्से परिसूचक 70.01 अङ्कले घटेर 2615.40 अङ्कमा झरेको छ। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 11.42 अङ्कले घटेको छ। कारोबार रकम भने सोमबार भन्दा केही सुधार देखिएको छ। सोमबार 5 अर्ब 12 करोड 9 लाख रुपियाँको सेयर कारोबार भएकोमा मङ्गलबार 5 अर्ब 74 करोड 54 लाख 88 हजार 171 रुपियाँको कारोबार भएको छ। सेयर बजारमा कारोबार हुने अधिकांश कम्पनीको सेयर मूल्य मङ्गलबार घटेको छ। धेरै घट्नेमा फाइनेन्स कम्पनीहरू देखिएका छन्। फाइनेन्स कम्पनीको सब इन्डेक्स 7.37% घटेको छ। मनोकामना स्मार्ट लघुवित्त, मैलुङ खोला जलविद्युत कम्पनी, मेगा ब्याङ्क लगायतका केही कम्पनीको सेयर मूल्य भने बढेको देखिन्छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनलाई अन्त्यत उपचारका लागि थाइल्यान्ड लगिने भएको छ। उनलाई बुधबार बिहान बैंकक लगिने परिवारका स्रोतले जनाएको छ। उनी बुधबार बिहान 8 बजे बैंकक प्रस्थान गर्नेछन्। नेता पुन लामो समयदेखि जन्डिस बिग्रिएपछि देखिने समस्याबाट पीडित थिए। 4 वर्ष पहिले पनि उनलाई बैंककको समितिभेज अस्पतालमा उपचारका लागि लगिएको थियो। त्यसअघि नयाँ दिल्लीमा र थापाथली स्थित नर्विक अस्पतालमा उनले उपचार गराइरहेका थिए। फेरि पनि स्वास्थ्यमा समस्या देखिएपछि आइतबार सुमेरु अस्पतालमा उनको स्वास्थ्य परीक्षण गरिएको थियो। परीक्षणको क्रममा रगतमा बिलिरुबिनको मात्रा बढेको पाइएको परिवारको स्रोतले बताएको छ। सोमबार माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पुनलाई निवासमै गएर भेट समेत गर्नुभएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले विजयादशमी, दीपावली र छठमा उपत्यकाको सुरक्षा व्यवस्था र बजार व्यवस्थापन प्रभावकारी बनाउन सरकारवाला निकायलाई निर्देशन दिनुभएको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र ट्राफिक महाशाखा प्रमुखलाई नागरिकलाई अनुभूति देखिने गरी सुरक्षा व्यवस्था र बजार व्यवस्थापन प्रभावकारी बनाउन निर्देशन दिनुभएको हो। अहिले सामान्य अवस्थामा जस्तै चाडपर्वमा सुरक्षा व्यवस्था तथा बजार व्यवस्थापन सहज हुनुपर्यो। नागरिकले महँगी, म्याद गुज्रेका खानेकुरा खाने अवस्था आउन भएन, मन्त्री खाँडले भने। अहिले जस्तो अवस्था छ त्यस्तै अवस्था रहनु पर्यो र चाडपर्वमा परिवर्तन देखिनु पर्यो। मन्त्री खाँडले परिवर्तनको परिणाम देखिने गरी काम गर्न र जनतालाई मुस्कुराएर सेवा दिन समेत निर्देशन दिनुभयो। उहाँहरूले अहिले बैठकमा सुनाएका चाडपर्व लक्षित योजना राम्रा छन्, योजना मात्रै राम्रा भएर भएन, ती योजना व्यवहारमा कार्यान्वयन गर्नु पर्यो, मन्त्री खाँडले भन्नुभयो। जसरी हुन्छ उपलब्ध स्रोत र साधनलाई उपयोग गरेर अघिल्ला वर्षहरूमा भन्दा आम नागरिकले परिवर्तनको अनुभूति पाउनु पर्यो। प्रहरी र निजामती कर्मचारीले भन्दै आएको मुस्कानसहितको सेवा व्यवहारमा देखिनु पर्यो। यस्तै गृह सचिव टेकनारायण पाण्डेले चाडपर्वका बेलामा हुने बजार मूल्यमा बढोत्तरी, म्याद गुज्रेका खाद्य सामग्री र कालो बजारलाई रोक्न विशेष ध्यान दिन निर्देशन दिनुभयो। जाजरकोटको जिल्ला अस्पतालमा अक्सिजन प्लान्ट जडान गरिँदैछ। स्वास्थ्य कार्यालयले 75 लाख रुपियाँको लागतमा अक्सिजन प्लान्ट खरिद गरेर जडान गरिरहेको अस्पताल विकास समितिका अध्यक्ष धर्मशिला बस्नेतले जानकारी दिइन्। प्लान्ट स्थापनापछि जाजरकोटबाट अक्सिजन भर्नकै लागि नेपालगञ्ज जानुपर्ने बाध्यता हटेको छ। अघिल्लो पटक भएको बोलपत्र आह्वानमा ठेकेदारले ठेक्का लिए पनि प्लान्ट खरिद गर्न नसक्दा बजेट फ्रिज भएको थियो। जिल्ला अस्पताललाई 50 शैय्याका रूपमा विकाससँगै नयाँ प्रविधि थप्ने काम जारी रहेको छ। शैय्या थपसँगै नयाँ भवन पनि निर्माणाधीन रहेको बस्नेतको भनाइ छ। भवनमा समेत अर्को अक्सिजन प्लान्ट राख्ने डिजाइनमै भएकाले जिल्लामा अब दुईवटा प्लान्ट हुने जनाइएको छ। अहिले जडान भइरहेको प्लान्टमा प्रतिदिन 40 लिटर 45 सिलिन्डर भर्न सकिने कार्यालयका प्रमुख टीकाराम जैसीले बताए। यहाँ जडान गरिएको प्लान्टले छिमेकी जिल्ला डोल्पा, रुकुम पश्चिमका केही भागलाई समेत सहयोग पुर्याउने जनाइएको छ। बुटवल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीलाई मुक्का हान्ने युवक गणेश पङ्गेनी धरोटीमा रिहा भएका छन्। पङ्गेनीलाई 5000 रुपियाँ धरोटीमा रिहा गरिएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख मदन कुँवरले जानकारी दिए। पङ्गेनीले असोज 4 गते बिहान बुटवल 3 ज्योतिनगरको पहिरो अवलोकन गर्न गएको बेला मेयर सुवेदीमाथि मुक्का हानेका थिए। प्रहरीले उनलाई सोही दिन साँझ पक्राउ गरी सार्वजनिक शान्ति सुरक्षा विरुद्धको कसुर अन्तर्गत अदालतबाट 5 दिन म्याद थप गरेर अनुसन्धान गरिरहेको थियो। मेयर सुवेदीलाई दुर्व्यवहार गर्ने पङ्गेनी बुटवलको ज्योतिनगरका पहिरो पीडित हुन्। उनी एमाले निकट अनेरा सोभियो रूपन्देहीका जिल्ला सदस्य समेत हुन्। बाढीले क्षतिग्रस्त भएको मेलाम्ची खानेपानी आयोजना पुनर्स्थापनाका लागि नयाँ ठेक्का लगाउने तयारी भएको छ। खानेपानी तथा सरसफाई मन्त्रालयले विशेष परिस्थिति भनी छोटो प्रक्रियाबाट ठेक्का लगाउन अनुमति माग्दै मन्त्री परिषदमा आयोजनाको प्रस्ताव पठाएको छ। यो सँगै एसियाली विकास ब्याङ्क एडिबीले आयोजनाको पुनर्स्थापनाका लागि खर्च नगर्ने पक्का भएको छ। बाढीग्रस्त आयोजनालाई फेरि मर्मत गरेर सञ्चालन योग्य बनाउन एडिबीले लगानी नगर्ने बताइसकेको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक बासु पौडेलले बताए। एडिबीको ऋण सहयोगमा बनेको आयोजना पूरा नहुँदै बाढीले क्षतिग्रस्त बनाएको थियो। मेलम्ची आयोजनाको पानी काठमाडौँ ल्याउन दात्री निकायलाई पर्खिँदा ठेक्का प्रक्रिया लम्बिनेछ। त्यसलाई सरकारले सोझै ठेक्का लगाएर आफ्नै स्रोतमा आयोजनाको पुनर्स्थापना गर्न लागेको हो। सार्वजनिक खरिद ऐनको दफा 66ले विशेष परिस्थिति उत्पन्न भई तत्काल खरिद नगर्दा सार्वजनिक निकायलाई थप हानि नोक्सानी हुने अवस्था आइपरेमा सार्वजनिक निकायले तत्काल खरिद गर्न वा गराउन सक्ने व्यवस्था रहेको छ। यही व्यवस्थामा टेकेर खानेपानी मन्त्रालयले छोटो प्रक्रियाबाट खरिद प्रक्रिया अगाडि बढाउन मन्त्री परिषदमा प्रस्ताव पठाएको हो। खोलामा बाँध बनाएर पानी सुरुङमा हाल्ने गरी सरकारले अल्पकालीन कार्ययोजना बनाएको छ। यो योजना कार्यान्वयनका लागि पनि आयोजनाको मुहान स्थलसम्म जाने पहुँच मार्ग बनाउनु पर्छ भने मेलम्ची नदीमा आएको बाढीले आयोजना पुरेको गिट्टी, बालुवा वा माटो हटाउन अर्को ठेक्का लगाउनु पर्नेछ। मन्त्री परिषदले गर्ने सोझो निर्णयका आधारमा ठेकदारलाई कार्यस्थलमा परिचालन गर्न खोजेको कार्यकारी निर्देशक पौडेलले बताए। उनका अनुसार आयोजनालाई चरणबद्ध रूपमा काम गरेर मेलम्चीको पानी आगामी चैतसम्म काठमाडौँमा ल्याउने प्रयास गरिनेछ। तराईका आदिवासी थारू समुदायका महिलाहरूको जितिया पर्व आजदेखि प्रारम्भ भएको छ। असोज कृष्ण पक्षको सप्तमी तिथि मङ्गलबार परेकाले थारू महिलाहरूले नजिकैको नदी, जलाशय र इनारमा गई नुहाएर व्रत प्रारम्भ गरेको थारू संस्कृतिविद भुलाई चौधरीले बताए। उनका अनुसार यसपटक मङ्गलबार सप्तमी तिथिलाई नुहाउने अर्थात् दर खाने, बुधबार उपास अर्थात् व्रत बस्ने र बिहिबार विसर्जन गर्ने गर्दछन्। थारू महिलाहरू यति बेला माइतमा आएका छन्। माइत जान नसकेका महिलाहरू ससुरालीमै भए पनि व्रत प्रारम्भ गरेका छन्। व्रतको पहिलो दिन मङ्गलबार व्रतालु महिलाले स्थानीय जलाशयमा गएर स्नान गरेर जलाशयकै छेउमा घिरौँलाको पात, पिना, तेल, सिन्दुर चढाएर पूजा गरेका छन्। साथै जलाशय वा कुवाबाट फर्केर घर आउँदा आफ्नो कुल देवताको ठाउँलाई लिपपोत गरेर पूजाआजा गरेका छन्। हवस् त, सिम्पानी खबरका लागि छुट्याइएको समय सकिएको छ। सम्पूर्ण खबर युनिटसँगै म दिवसराज पौडेल पनि एकैसाथ बिदा हुन चाहन्छौँ। आज्ञा दिनुहोस्।